नमस्कार दर्शकबिन, स्वागत छ जस टिभी नेपालमा। आज फेरि पनि मसँग फ्रेममा हुनुहुन्छ सुदूरपश्चिमकी चेली, एकदमै मिठो स्वरकी धनी लक्ष्मी नेपाली हुनुहुन्छ। उहाँ the Voice of Nepal season 5 को ब्याटलसम्म पुग्नु भएको थियो। उहाँको स्वर एकदमै मिठो छ। स्वागत छ लक्ष्मीजी तपाईँलाई फेरि पनि।
Thank you so much. फेरि पनि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
अहिले कता हुनुहुन्छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले ठिकै छ, गीतहरू रेकर्डिङ गर्ने, म्युजिक क्लासहरू जाने।
तपाईँले लोकगीत चाहिँ एकदमै मिठो गाउनुहुन्छ होइन? तपाईँको जुन भोइसको एउटा टोन छ नि, त्यो चाहिँ ठ्याक्कै लोकगीतमा चाहिँ एकदम नेचुरल्ली म्याच गर्छ भनेर धेरै व्यक्तिहरूले पनि भन्नुभएको छ।
हजुर हजुर, एकदम।
एउटा लोकगीत मिठो सुनाइदिनुहोस् न।
हुन्छ। नबढाउ है मायामा डोरी डोरी, सुगन्ध दे मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। नबढाउ है मायामा डोरी डोरी, सुगन्ध दे मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। अब मेरो त अब मैले त म्युजिकलाई चाहिँ कस्तो रूपमा हेरेको छु भने मेरो हरेक सुख दुःखको साथी होइन। म्युजिक मलाई केही कुरामा दुःख भए पनि स्याड गीत गाएर मन शान्त गर्ने, खुसी भयो भने त्यस्तो ह्याप्पी गीतहरू गाएर खुसी हुने होइन। मेरो हरेक क्षण हरेक म्युजिक नै हो कि मेरो। त्यस्तै भएका कारणले चाहिँ म्युजिकलाई नै प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्ने सोचिरहेको छु।
विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ?
विवाह नगर्ने, विवाह चाहिँ हजुर गर्दैन।
विवाह नै नगर्नु हुने होइन? अहिले नगर्ने अथवा पछि भविष्यमा त गर्नुहुन्छ होला नि त, कि विवाह नै नगर्ने भन्नुभएको?
अब यस्तो के, अब विवाह भनेको कस्तो हुन्छ भने अब धेरै अब किन कस्तो भन्दाखेरि चाहिँ अब मान्छेहरू नबुझ्ने टाइपको हुन्छ नि त होइन। अब बिहे गर्छु नगर्ने त होइन, गरी त्यो नगर्ने भन्ने पनि छैन। कुनै मान्छे अथवा कुनै आफूले बुझ्ने खालको मान्छे भए, ती क्षेत्रको मान्छे भए अलि राम्रो हुन्छ, सो अलि राम्रो हुन्छ र भयो। त्यहाँसम्म पछि पछि हेर्दै जाउँ कस्तो हुन्छ।
विवाह गर्ने बेला त भइसकेको नि तपाईँको होइन?
हो भइसक्यो नि, भइसक्यो, त्यो त भइसक्यो। अब जे होस् अहिले चाहिँ म्युजिकतिरै ध्यान अलि।
विवाहको लागि रिक्वेस्टहरू आएको छ कि छैन त कसै व्यक्तिहरूबाट?
आउँछ होला, आउँछ
आउँछ होला।
आउँछ होला भन्दा नि आउँछ नि अब, तर म त्यस्तोमा अहिले ध्यान दिँदैन, अनि त्यही भएर चाहिँ होला।
भनेपछि अहिले तत्कालको लागि तपाईँले विवाहको लागि सोच्नु भएको छैन,
छैन छैन सर, एकदमै छैन त्यस्तो त।
भविष्यमा चाहिँ अवश्य हुन्छ।
भविष्यमा चाहिँ हुन्छ होला।
नेपाली म्युजिक को सिङ्गरहरूलाई, गायिकाहरूलाई हेर्दाखेरि तपाईँको फेभरेट गायिकाहरू चाहिँ को हो त?
मेरो फेभरेट गायिका अन्जु पन्त।
अन्जु पन्त।
अन्जु पन्त एकदमै उहाँको जे होस् सानैदेखि चाहिँ उहाँको गीतहरू सुनेर होइन, उहाँकै गीतहरूलाई चाहिँ जे होस् म चाहिँ उहाँलाई चाहिँ के मान्छु भने अब आफ्नै त्यो गुरु जस्तो हुन्छ नि के। सानैदेखि नै अब उहाँको गीतहरू गाउँदाखेरि अब गाउँमा त मलाई अन्जु पन्त भन्थ्यो कि, सबै ठाउँमा उहाँकै गीत गाउने, उहाँकै गीतहरूमा प्र्याक्टिस गर्ने, सिक्ने। उहाँ पहिला सानोदेखि नै साह्रै मनपर्ने, उहाँकै फ्यान हो नि त म, एकदमै ठुलो फ्यान हो। अन्जु पन्त म्याम मलाई साह्रै मनपर्छ।
ए भनेपछि अरू व्यक्तिहरूले चाहिँ अन्जु पन्तसँग तपाईँको भोइस चाहिँ मिल्छ भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर
त्यसो भए अन्जु पन्तको एउटा मिठो गीत सुनाइदिनुहोस् न त, तपाईँको भोइस पनि मिल्ने, तपाईँको फेभरेट सिङ्गर पनि, एउटा गीत उहाँको सुनाइदिनुहोस्।
हजुर एकदम। ओके। गोरी भने नि गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन। हस्, thank you.
एकदमै मिठो।
अझै सिकेर त्यो मेरो भोइसमा जान चाहिँ एकदमै मन छ।
भनेपछि फेरि पनि एकचोटि रियालिटी सोहरूमा जाने इच्छा राख्नु भएको छ।
हजुर हजुर, किनकि मेरो फेभरेट सिङ्गर हुनुहुन्छ नि त त्यहाँ, उहाँको अगाडि यसरी गीत गाउन पाएँ, उहाँले कस्तो रेस्पोन्स दिनुहुन्थ्यो त्यो चाहिँ हेर्न साह्रै मन छ कि मलाई। अब सोचिरहेको छु।
तपाईँलाई आफैलाई चाहिँ कस्तो गीतहरू गाउन मन लाग्छ, जस्तै कुन जनराको गीतहरू गाउन मन लाग्छ त्यो?
मलाई चाहिँ सबैले अब गाउँ लोकगीतहरू होइन, लोकगीतहरू राम्रो छ भन्छन् होइन, तर मलाई चाहिँ आफूलाई फिल अलि अथवा आफूलाई अझै सजिलो लाग्ने, आफूलाई सिक्न पनि मन लाग्ने अलि गहिरो भनौँ न गहकिलो गीतहरू होइन, त्यो क्लासिकल गीतहरू साह्रै मनपर्छ मलाई, त्यो जनरा मनपर्छ लोकगीतभन्दा।
हिन्दी गीत पनि गाउनुहुन्छ?
हिन्दी गीत पनि गाउँछु।
ल हिन्दी गीत सुनाइदिनुहोस् न त एउटा छोटो।
हिन्दी गीत। हमको मिले है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपकी नसीबों में ये बात हो न हो, शायद फिर से जन्म मुलाकात हो न हो, लग जा गले हे हे। Thank you, Hindi गीतको पनि अवसर दिनुभएकोमा।
एकदमै राम्रो गाउनु हुँदो रहेछ हिन्दी गीत पनि,
Thank you so much, thank you so much,
voice पनि एकदमै म्याच गर्यो तपाईँको यो गीतलाई होइन।
thank you.
तपाईँको म्युजिकल जर्नी सफल होस्, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु
धेरै धेरै धन्यवाद, हजुरको आशीर्वाद लागोस् मलाई।
र यो समय दिनुभएको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।